अब त्यो ट्रान्सपेरेन्सी लिएर आउँ, ब्रोकरलाई प्रोप्राइटरी ट्रेडिङ गर्न दिउँ भन्दाखेरि रेगुलेटरले दिँदैन। हेर्नुहोस्, अब त्यो उनीहरूलाई बुझाउन
त्यो प्रोप्राइटरी त्यो भनेको तपाईँले उसैले आफैले किन्न पाउनुपर्छ भन्ने व्यवस्था हुन्छ त्यसमा होइन? प्रोप्राइटरी ट्रेडिङ भन्ने।
अभियसली प्रोप्राइटरी ट्रेडिङमा ब्रोकरले आफूसँग भएको पुँजीबाट, आफूसँग भएको एक्सेस क्यासबाट आफ्नै कम्पनीको मार्फत नै सेयर किन्ने हो, अरू ब्रोकरकोमा जानु पर्दैन, होइन।
किन्ने हो। पर्दैन।
ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि ब्रोकरले आफ्नै ब्रोकिङ कम्पनीको मार्फत सेयर किन्दाखेरि फ्रन्ट रन नगरोस् भन्न खोजेको, क्लाइन्टको भन्दा पहिला पोजिसन नलियोस्, चाहे त्यो सेल पोजिसन होस् चाहे त्यो बाई पोजिसन होस्, त्यसलाई चाहिँ इन्स्योर गर्ने हो।
नलियोस्।
किन भन्दा क्लाइन्ट प्रायोरिटी हुन्छ जहिले पनि ब्रोकरको। अब अहिले त्यो चिजहरू नगर्दाखेरि अर्कै ब्रोकरबाट गर्दाखेरि त फ्रन्ट रन गरेका छन् भन्ने त उल्टा त थाहा पाइन्छ त। कसरी थाहा पाइन्छ भन्दाखेरि आफ्नो क्लाइन्टले के के पोजिसन गरेको छ, बाइङ छ कि।